안녕하세요 सबैलाई। आज फेरि म लेसन 13 को महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आइसकेको छु। सिछङ आफेस इल्गोप्सिए मान्नायो भन्ने टपिकको महत्त्वपूर्ण शब्दहरू सिटी हल अगाडि 7 बजे भेटौँला भन्ने पाठ रहेको छ र एकदमै महत्त्वपूर्ण मिनिङहरू छन्। तपाईहरूले राम्रोसँग अध्ययन गर्नुहोला र परीक्षामा सफल हुनुहोला। सुरु गरौँ आजको महत्त्वपूर्ण शब्दको अर्थ। युसिक सिगान। युसिक सिगान भनेको विश्राम समय, ब्रेक टाइम। युसिक सिगान भनेको ब्रेक टाइम, विश्रामको समय। खानदान हादा सरल हुनु, सिम्पल, सिम्पल हुनुलाई चाहिँ खानदान हादा। हेअजिदा बिछोड हुनु अथवा छुट्टिनुलाई चाहिँ हेअजिदा। हेअजिदा भनेको चाहिँ बिछोड हुनु, छुट्टिनुलाई हेअजिदा। हाङ्गुक साराम कोरियाली मानिस, कोरियन मानिसलाई चाहिँ हाङ्गुक साराम भनिन्छ। हानगा हादा फुर्सद हुनु, फ्री। हानगा हादा भनेको फ्री हुनु, फुर्सद हुनु। खोङफो यङवा भनेको चाहिँ भूतको फिल्म, हरर मुभी, घोस्ट फिल्म पनि भन्छ। खोङफो यङवा भनेको चाहिँ डरलाग्दो चलचित्र, भूतको फिल्महरू। फेरि एकचोटि हेरौँ यसलाई। युसिक सिगान विश्रामको समय, ब्रेक टाइम। खानदान हादा सरल हुनु, सिम्पल हुनु। खानदान हादा सरल हुनु, सिम्पल हुनु। हेअजिदा बिछोड, छुटिनु, बिछोड हुनु, छुटिनु। हाङ्गुक साराम कोरियन मानिस, हाङ्गुक साराम कोरियन मानिस। हानगा हादा फुर्सद हुनु, हानगा हादा फुर्सद हुनु। खोङफो यङवा भनेको चाहिँ घोस्ट, डरलाग्दो चलचित्र, भूतको फिल्म। कमेडी यङवा भनेको कमेडी चलचित्र, कमेडी फिल्म। छुलिपको ख्वाङ्री सामुसो अध्यागमन कार्यालय, छुलिपको ख्वाङ्री सामुसो अध्यागमन कार्यालय। छुमिन सेन्त सामुदायिक केन्द्र, छुमिन सेन्त सामुदायिक केन्द्र। छुमिन सेन्त भनेको सामुदायिक केन्द्र। छेमी इस्ता रमाइलो, छेमी इस्ता रमाइलो। छेमी अप्ता रमाइलो नहुनु, छेमी अप्ता रमाइलो नहुनु। इली छक्दा काम कम हुनु, कम काम, काम चाहिँ थोरै हुनु, इली छक्दा। कमेडी यङवा कमेडी चलचित्र। छुलिपको ख्वाङ्री सामुसो अध्यागमन कार्यालय। छुमिन सेन्त सामुदायिक केन्द्र। छेमी इस्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु। इली छक्दा कम काम अथवा थोरै काम हुनुलाई इली छक्दा। यसरी इली मान्था धेरै काम, काम धेरै भयो भने त्यसलाई चाहिँ इरी मान्था, इरी मान्था भन्छ। इरी मान्था भनेको चाहिँ धेरै काम। यन्द्रा खाँदा सम्पर्क गर्नु, कसैलाई चाहिँ कन्ट्याक्ट गर्नु भन्छौँ नि हामीले, त्यसलाई चाहिँ यन्द्रा खाँदा, यन्द्रा खाँदा भनेको सम्पर्क गर्नु। यन्द्राकुल फी हादा सम्पर्क नगर्नु, कन्ट्याक्ट नगर्नुलाई चाहिँ यन्द्राकुल फी हादा भनिन्छ। अन्जे थुजी जहिले पनि, अन्जे थुजी भनेको जहिले पनि, अन्जे थुजी जहिले पनि। याक्सोक भनेको बाचा, याक्सोक भनेको बाचा। शिक्षा सिगान खाना खाने समय, शिक्षा भनेको खाना, सिगान भनेको समय, शिक्षा सिगान खाना खाने समय। सिगानी इत्ता समय छ, समय हुनुलाई चाहिँ सिगानी इत्ता भनिन्छ। समय हुनुलाई सिगानी इत्ता। शिक्षा सिगान खाना खाने समय, सिगानी इत्ता भनेको समय छ। सिगानी अप्ता समय छैन, सिगानी अप्ता भनेको समय छैन। सिगानी अप्ता समय छैन, सिगानी अप्ता भनेको समय छैन। सोबांश दमकल विभाग, सोबांश दमकल विभाग, सोबांश दमकल विभाग। सेङ्गा खाँदा भनेको सोच्नु, थिङ्क। सेङ्गा खाँदा भनेको सोच्नु। साबिब थुइदा सम्मिलित हुनु, साबिब थुइदा भनेको सम्मिलित हुनु, साबिब थुइदा सम्मिलित हुनु। पारुदा अथवा इरुदा भनेको छिटो चाँडो, पारुदा इरुदा भनौँ भने छिटो चाँडो। फिबिम्पाप मिक्स राइस, विभिन्न कुराहरू मिसाएर बनाएको राइसलाई चाहिँ फिबिम्पाप भनिन्छ। सिगानी अप्ता समय छैन। सोबांश दमकल विभाग। सेङ्गा खाँदा सोच्नु, सामिप थुइदा सम्मिलित हुनु, पारुदा इरुदा छिटो, फिबिम्पाप मिक्स राइस। बुलफ्यन हादा असुविधाजनक हुनु, अप्ठ्यारो हुनु बुलफ्यन हादा भनिन्छ। अप्ठ्यारो हुनुलाई, असुविधाजनक हुनुलाई चाहिँ बुलफ्यन हादा भनिन्छ। फोगन्सो जनस्वास्थ्य केन्द्र, फोगन्सो जनस्वास्थ्य केन्द्र, फोगन्सो जनस्वास्थ्य केन्द्र। फुलखानुङ हादा असम्भव, असम्भव हुनुलाई चाहिँ फुलखानुङ हादा भनिन्छ। फोक्चा भादा जटिल भिडभाड, फोक्चा भादा भनेको जटिल भिडभाड। नुछुन सिगान ढिलो समय, ढिलो भएको समयलाई नुछुन सिगान भनिन्छ। नोल्द्र्य ओदा घुम्न आउनु, नोल्द्र्य ओदा घुम्न आउनु। बुलफ्यान हादा असुविधाजनक, बोगन्सो जनस्वास्थ्य केन्द्र, फुलखानुङ हादा असम्भव, फोक्छा फादा जटिल भिडभाड, नुछुन सिगान ढिलो समय, नुछुन सिगान भनेको ढिलो समय, नुछुन सिगान ढिलो समय, नोल र ओदा घुम्न आउनु, नोल र ओदा घुम्न आउनु, नोल र ओदा घुम्न आउनु। खोजे छ गुरु विशेष गरी, खोजे छ गुरु भनेको विशेष गरी याद गर्नुहोला। खोजे छ गुरु विशेष गरी। खुएन्छन्ता भनेको ठिकै हुनु, खुएन्छन्ता ठिकै हुनु, खुएन्छन्ता ठिकै हुनु। ख्वानखोङ्स सरकारी कार्यालय, ख्वानखोङ्स सरकारी कार्यालय। सिछङ सिटी हल, सिछङ सिटी हल। मान्नायो भेटौँला, मान्नायो भेटौँला, मान्नायो भेटौँला। साङथे अवस्था, साङथे भनेको अवस्था। खोजे छ गुरु विशेष गरी, खोजे छ गुरु विशेष गरी। खुएन्छन्ता ठिकै हुनु, खुएन्छन्ता ठिकै हुनु। ख्वानखोङ्स सरकारी कार्यालय, ख्वानखोङ्स सरकारी कार्यालय। सिछङ सिटी हल, सिछङ सिटी हल। मान्नायो भेटौँला, मान्नायो भेटौँला। साङथे अवस्था, साङथे भनेको अवस्था, साङथे अवस्था। इन्सा अभिवादन, इन्सा भनेको अभिवादन, इन्सा अभिवादन, इन्सा अभिवादन। उरी हामी, उरी हामी, उरी हामी। छोत्ता राम्रो, छोत्ता राम्रो, छोत्ता भनेको राम्रो, याद गर्नुहोला, छोत्ता भनेको राम्रो। खोसिब्दा चाहन्छु, खोसिब्दा चाहन्छु। खुछङ जिल्ला कार्यालय, खुछङ भनेको जिल्ला कार्यालय, खुछङ जिल्ला कार्यालय। मल्दा टाढा, मल्दा भनेको टाढा, मल्दा टाढा। इन्सा अभिवादन, इन्सा अभिवादन। उरी हामी, उरी हामी। छोत्ता राम्रो, छोत्ता राम्रो। खोसिब्दा चाहन्छु, खोसिब्दा चाहन्छु। खुछङ जिल्ला कार्यालय, खुछङ जिल्ला कार्यालय। मल्दा टाढा, मल्दा टाढा। र यसरी हामी लेसन 13 को मिनिङहरू, महत्त्वपूर्ण मिनिङहरू चाहिँ अध्ययन गर्दैछौँ। खाता उस्तै, खाता उस्तै। फ्यान हादा आरामदायी, फ्यान हादा आरामदायी। थाल्रा खान्दा हट्छ, थाल्रा खान्दा हट्छ। फाब खाना, फाब खाना। सुल रक्सी, सुल रक्सी। छाजु अक्सर प्राय, प्राय भन्दाखेरि छाजु। खाता उस्तै, खाता उस्तै। फ्यान हादा आरामदायी, फ्यान हादा भनेको आरामदायी, फ्यान हादा भनेको आरामदायी। थाल्रा खान्ता भनेको हट्छ, थाल्रा खान्ता हट्छ, थाल्रा खान्ता हट्छ। फाप खाना, फाप खाना। सुल रक्सी, सुल रक्सी, सुल भनेको चाहिँ रक्सी। छाजु अक्सर प्राय, छाजु भनेको चाहिँ अक्सर प्राय जसो भन्छौँ नि हामी, हो त्यो चाहिँ छाजु भन्छ, प्राय जसो भन्दाखेरि छाजु। थोछङ प्रदेश कार्यालय, थोछङ प्रदेश कार्यालय। थोसगवान पुस्तकालय लाइब्रेरी, थोसगवान पुस्तकालय लाइब्रेरी, थोसगवान पुस्तकालय लाइब्रेरी। विसा कम्पनी, विसा कम्पनी, विसा कम्पनी। थुरामा ड्रामा, थुरामा ड्रामा। खुकजाङ थिएटर फिल्म हल, खुकजाङ भनेको फिल्म हल, खुकजाङ भनेको फिल्म हल। यन्द्राक हाल्के सम्पर्क गर्नेछु, कन्ट्याक्ट गर्नेछु भन्दा यन्द्राक हाल्के भनिन्छ। थेदाप भनेको उत्तर, थेदाप भनेको उत्तर, एन्सर। थोचङ प्रदेश कार्यालय, थोचङ भनेको प्रदेश कार्यालय। थोसगवान पुस्तकालय, थोसगवान पुस्तकालय। विसा कम्पनी, विसा कम्पनी। दुरामा ड्रामा, दुरामा ड्रामा। खुकजाङ थिएटर फिल्म हल, खुकजाङ भनेको थिएटर फिल्म हल। यन्द्राक हाल्के सम्पर्क गर्नेछु, यन्द्राक हाल्के सम्पर्क गर्नेछु। थेदाप उत्तर, थेदाप उत्तर, थेदाप उत्तर। र यसरी आज हामीले महत्त्वपूर्ण 13 लेसनको चाहिँ शब्दको अर्थहरू पढ्यौँ र तपाईँहरू पनि राम्रोसँग फेरि दोहोऱ्याएर हेरेर अध्ययन गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।